आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीले बिल्कुलै नयाँ मुद्दा लिएर आएका छौँ, अर्थात् वीरगञ्ज महानगरपालिका वडा नम्बर 17, 20, 24, 21 र 25 मा कोइला डिपोबाट जनताहरू अत्यन्त प्रताडित हुन पुगेका छन्। उनीहरूको खाने, बस्ने, उठ्ने, सुत्ने सम्पूर्ण जीवनचर्या बर्बादीको कगारमा छ। हामीले त्यसै सन्दर्भमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 का वडाध्यक्ष आशुतोष चतुर्वेदीजीलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
यो प्रिस्टाइन भ्यालीले ड्राइपोर्टमा जुन कोइला खसाल्छ त्यसले गर्दाखेरि यो 5-7 वटा वार्डहरू अत्यन्त पीडित भएका छन्। तपाईहरूले यो समस्याबाट छुटकारा दिलाउन आजसम्म के के गर्नुभएको छ?
हेर्नुहोस्, हामी त 2079 सालमा निर्वाचित भएर आएको 3 महिनापछि नै मैले पत्रमाथि पत्र काटेको हो। पत्र काट्ने क्रममा सुरुमा मैले आइई र इआइए रिपोर्ट प्रिस्टाइन भ्यालीलाई बना कि बना भनेको भन्दै आएको र त्यही क्रममा चिठी काट्ने क्रम हुँदा हुँदै नसकेर अन्तमा हामी स्थानीयवासीको सहयोगमा मुद्दामा जानु पऱ्यो र त्यो मुद्दा अहिले चलि पनि रहेको छ, पेशी चढ्न बाँकी छ।
अनि ड्राइपोर्टका प्रमुखको यसमा के भूमिका छ? उहाँले त केही गर्नु भएन भन्ने सुनिन्छ।
केही गरिँदैन। त्यहाँ कस्तो समस्या छ भने ड्राइपोर्ट हाम्रो स्थानीयको जुन जग्गा अधिग्रहण गरेर लिएछ नि, त्यो जनतालाई सुख सुविधा दिनलाई लिएर रहेनछ, उनीहरूलाई दुःख दिनलाई ल्याएर रहेछ। किनभने आज 10 वर्ष भइसक्यो, त्यो मान्छेहरूले आजसम्म मुआब्जा पनि पूर्ण रूपले पाएको छैन र उनीहरू जहाँसम्म उचित व्यवस्थापन गरेर उनीहरूलाई पुनः स्थापना गर्ने ठाउँमा उनीहरूलाई झनै दुःखमा, झनै एउटा रोगको भुमरीमा भनौँ न।
अब हेर्नुहोस्, हामीलाई यहाँ एउटा डाटा पाएको छ, त्यहाँ क्षयरोगीका सङ्ख्या 65 जना, जसमा 26 जना अहिले हाल थपिएका छन् यो वर्ष।
हजुर, यो वर्ष थप्यो। हजुर
श्वास प्रश्वासका रोगीहरू 176 जना छन्।
हजुर
त्यसपछि आँखा पाक्ने रोग 39 जना, अझ भित्री रूपमा कति होला?
हजुर हजुर
छालाको रोगीहरू 494 जना, यानि कि उनीहरूलाई भोलि क्यान्सर पनि हुन सक्छ।
हजुर हजुर। क्यान्सरको पनि छन्, क्यान्सर पनि यो वर्ष थपेको छ।
ल हेर्नुहोस्, वीरगञ्ज महानगरपालिकाको के छ यसमा?
वीरगञ्ज नगरपालिका त कुनै रोलै छैन। उसलाई त चिठी काटिन्छ, उसले चिठी काट्छ ड्राइपोर्टलाई, प्रिस्टाइनलाई, प्रिस्टाइनले हामीले यो सम्बन्धमा चिठी पुग्छ भनेर त्यति जवाब दिने।
होइन, यसको लागि त कोइलाको कारोबार गर्नलाई वातावरणीय सर्टिफिकेट पनि चाहिन्छ होला नि।
केही छैन, आइई पनि छैन, इआइए पनि छैन।
अनि किन त यो त ठाडै एकदम
तपाईँको इनिसियल इक्जामिनेसन जुन रिपोर्ट हुन्छ नि त्यो पनि छैन, होइन? इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्टको जुन कागज हुन्छ, जुन हाम्रो आइईले 2076 जुन हाम्रो एक्ट जुन भन्छ नि, त्यसले वातावरण प्रवर्धनको जसमा कुनै प्रक्रिया पुरा गरेको छैन। त्यो नाम मात्र आइसिपी हो। त्यो सुख्खा बन्दरगाह भनेको के हो? हामीले त्यो कार्गोहरू ल्याउने लैजाने हो नि, डस्टी कार्गोहरू ल्याउने, कन्टेनरको सामानहरू प्याक गरेर ड्राइपोर्ट भनेको त कन्टेनरमा सामान ल्याउने होइन, त्यो करलाई हाम्रो जुन दूरी छ इन्टरनेसनल कन्ट्रीबाट ल्याउने दुःख छ, त्यसलाई सहजीकरण गर्नलाई पो हो।
होइन
तर यो त ड्राइपोर्ट मेरो गाउँको जनता मार्नलाई बनेको र मेरो गाउँसँग अझै 5वटा वार्डलाई पनि क्षति गरेर त्यो यो जनता राजस्व लिनलाई मात्र सरकारको नीति छ, जनताप्रतिको सेवा सद्भाव केही छैन।
होइन, यति संवेदनशील कुरो वीरगञ्ज महानगरका मेयर राजेश मानसेउजी कहाँ पुगेको छ कि छैन? पुगेको छ भने उहाँले के कारवाही गर्नुभएको छ?
केही गर्नु
वातावरण सम्बन्धमा के उठान गर्नुभएको छ? त्यहाँ के स्टेप चाल्नु भएको छ? यो सब कुरा
अब हेर्नुहोस्, इआई रिपोर्ट बनाउने हो प्रिस्टाइन भ्यालीले, आइई रिपोर्ट माग्ने हो वार्डले र महानगरले। हामीले कतिचोटि पत्रचार गर्दा पनि आजसम्म महानगरले नबनाउन चाहेको कि प्रिस्टाइनले नबनाउन चाहेको कि एनआइटिबी त्यसबाट पञ्च, यो भित्री रहस्य उहाँहरूलाई थाहा हो।
होइन। त्यसो भए तपाईँहरू मन्त्रालयलाई गुहार्नुहोस्।
मन्त्रालय गुहार्न गएका थियौँ, मन्त्रालय सूत्रलाई पनि चिठी काटेको छु मैले, मन्त्रालयको पनि जवाब आएको छ इआई रिपोर्ट बनाउने, सञ्चालन गर्न मिल्छ कि मिल्दैन भनेर गर्ने। तर दुर्भाग्यवश विगतको सरकारबाट हामीले केही सहयोग पाएनौँ। अहिले पनि दुर्भाग्य भनौँ, 2 दिन अझै सायद सुदन गुरुङजी भइदिएको भए यो कुरो टुङ्गोमा आइसक्थ्यो। तर हाम्रो ब्याड लक, उहाँ आफै पदच्युत हुन जानुभयो, पदबाट हट्नु पर्ने स्थिति आयो उहाँलाई। र त्यो कारण हामी अलिकति दुर्भाग्य भनौँ हाम्रो, नत्र अहिले यो इआई र सब कारण एउटा चिठी फाइल बुझाउनु पर्ने हुन्छ महानगर र आइसिपी ड्राइपोर्ट सबैले।
होइन, यो त कस्तो भने विहङ्गम समस्या। यसबाहेक पनि यहाँ 5-7 जना व्यापारीहरूको कोइलाको क्रसर वरिपरि रहेको सुनिन्छ। जस्तै यो माधव राजपालजीको पनि वरिपरि छ, त्यसबाट पनि जनता प्रताडित छन्। त्यसपछि भलुई चौकनिर छ, त्यसपछि नितनपुरमा छ।
यो ड्राइपोर्टदेखि तपाईँको 21 नम्बर चौकसम्म जानुहोस्, परवानीपुर चौक हरेक ठाउँमा
भनेपछि यस्तो सब जस्तै अमृत घिउ नजिकै लेफ्ट साइडमा त्यहाँ पनि छ।
हो। यी सब तपाईँले भनेको स्थानहरूमा एउटा चिज तपाईँले नोटिस गर्नु भएन, त्यहाँ प्राय स्कुलहरू छ, त्यहाँ स्कुलहरू छ,
भनेपछि त यहाँ यो त त्यहाँ पढ्ने बच्चाहरूमाथि गम्भीर समस्या हुने भयो भविष्यमा, अहिले परिरहेछ।
परिरहेछ, एकदम परिरहेछ। तपाईँको हावा यदि तपाईँको उत्तरपट्टि गयो भने यता 20 नम्बर वार्ड, 26 नम्बर वार्ड क्षति हुने भयो, तपाईँको पश्चिमतिर गयो भने अलौ हुने भयो, यता पूर्व आयो भने हाम्रो मौजे टोल हुन त ड्राइपोर्ट जुन टोल छ त्यो त यत्तिकै सम्झिनु न, ड्राइपोर्टको नाममा त्यहाँ जनताले मात्र शास्ति रोग मात्र पाल्न पाएछन्, अरू केही सुख सुविधा पाएन।
होइन, आजको रिपोर्ट म यहाँलाई भन्दैछु। आज ड्राइपोर्ट घेर्ने कार्यक्रम थियो भन्ने सुनेको थिएँ मैले।
हजुर,
के रहेछ वास्तविकता, प्रश्न पारिदिनुहोस्।
त्यो ड्राइपोर्ट घेर्नुको कारण के थियो भने अब सही नसक्ने भइसक्यो, अब लास्ट स्टेजमा श्रीसिंहवासी आइसकेछ, उनीहरूलाई मुआब्जा पनि टाइममा नदिने, टाइम अलि पैसा दिने भनेपछि डिडक्सन काट्ने भन्छ,
अति भए जनताहरू आजित भए। अनि प्रहरी प्रशासनमा यो कुरो गएको थियो कि थिएन?
एकदम गएको छ। अदालतको इभेन अन्तरिम आदेश आउँदा पनि प्रशासनले केही गरेको छैन, कसैले छुनै सकेको छैन। हाम्रो प्रशासन हाम्रो अधिकार त एनआइटिबीसँग हो नि, प्रिस्टाइन त हाम्रो सरकारको चिज भएन। तर मैले देखेअनुसार एनआइटिबी होइन, प्रिस्टाइनले हाम्रो स्थानीय प्रशासन, स्थानीय सरकार र उसलाई चलाइरहेछ।
यहाँले अदालतको आदेश भन्नुभयो, अदालतको आदेश के भनेर आयो?
त्यो कोइला नखसाउने गरी होइन विपक्षीहरूलाई जारी गर्ने भनेर। तर तपाईँले जति डाटा भन्नुभयो व्यापारीहरूको नाम, ती व्यापारीहरू कसैले चिठी काटिएको छैन आजसम्म, त्यो चिठी नै फरवर्ड भएको छैन।
अनि वीरगञ्ज महानगर के हेरेर बसेको?
वीरगञ्ज महानगर त्यही भने नि तपाईँलाई, उहाँले माग्नुपर्ने चिज हो, उहाँले सहजीकरण गरेर दिनुपर्ने, महानगर र प्रिस्टाइनले मलाई वार्डमा दिनुपर्ने हाम्रो स्थानीयवासीले। तर उसले भन्छ उसले गरेन, उसले भन्छ उसले गरेन। 4 वर्ष भइसक्यो आजसम्म आइई रिपोर्ट र यही रिपोर्ट नहुनुको कारण अब त्यो मैले भने नि तपाईँले एउटा भित्री रहस्य, त्यो महानगरलाई थाहा होला, मेयरलाई थाहा होला, प्रिस्टाइनलाई थाहा होला कि एनआइटिबीलाई थाहा।
होइन, अदालतको आदेश भइसकेपछि त अनिवार्य रूपमा महानगरले यो काम कारवाही अगाडि बढाउनु पर्ने, ठोस रूपमा बढाउनु पर्ने। जनता मरिराखेका छन्, आँखा पाकिराखेका छ, क्यान्सर भइराखेका छ, दिन प्रतिदिन रोगीको सङ्ख्या बढिराखेका छ। यो संवेदनशील कुरोहरूलाई तपाईँहरूले मलाई लाग्छ जोडतोडका साथ उठाउन सक्नु भएन।
अब तपाईँलाई भन्दाखेरि यो कुराको जवाबले मजाक जस्तो होला। वैभव वीरगञ्जमा छौँ त हामी होइन, वैभव वीरगञ्जमा छौँ हामी, वीरगञ्जवासी यस्तो वैभव वीरगञ्जमा छौँ कि जे हस्पिटलमा गएपछि अनि आफ्नो दुःख थाहा हुन्छ। हस्पिटलमा माथि हेर्दा पङ्खा हुँदैन, रोगले चेपेपछि अनि थाहा हुन्छ, जब त्यो स्ट्रेचर हुँदैन, बेड हुँदैन बस्ने, त हामी त्यस्तो वैभव वीरगञ्जमा बसिरहेछौँ। त्यो सब ढकोसला हो मेयरको। त्यो खालि भन्ने हो वैभव वीरगञ्ज, त्यो घन्टाघरदेखि त्यो रङ्गरङ्गाल अरू स्थानीय लेभलमा मैले आफ्नै जनताको कुरा गर्ने, मेयरको कुरा गरेर कुनै साध्यै छैन। तपाईँको त्यहाँ 25 नम्बरको जनता मेयरबाट पनि पीडित छ, ड्राइपोर्टबाट त पीडा कुरै छोड्दैन। हामी सम्झिने एउटा रोगको खानीमा बसेछौँ।
होइन, त्यसमाथि पनि यो जुन लोकल व्यापारीहरू छन् यिनीहरूले पनि त्यहाँ जुन क्रसरहरू राखेका छन् उनीहरूलाई पनि तपाईँहरूले केही सूचना, सतर्क हुने केही उपायहरू?
अब त्यो क्रसरहरू मेरो वार्डमा पर्दैन होइन, तर नपरे मेरो क्षेत्र अधिकारभन्दा बाहिरको कुरा हो।
ए
तर त्यसमा पनि महानगरपालिकाले पहल गर्नुपर्ने।
तर महानगरले कहीँ पहल गरेको छैन।
होइन, त्यसको
त्यो एकदम भनौँ न हेपाजार्ड वेमा कानुन विपरीत सब भइरहेछ। त्यसलाई हेर्ने कोही
यो त अदालतको आदेशको पनि अवहेलना भइरहेको छ जस्तो लाग्छ मलाई।
भइसकेछ त। हेर्नुहोस् न तपाईँले चिठी एउटा होला तपाईँको आएको, जुन अस्ति तपाईँको मान्छेको आएको थियो त्यहाँ रिपोर्टहरू, उनीहरूको रिपोर्टै छ।
त्यसलाई मैले अध्ययन गर्न पाएको छैन, आज मात्रै फेला पर्यो।
हजुर,
अब बिस्तारै त्यसलाई हामी पनि अध्ययन गर्छौँ र के रहेछ हामी त्यसलाई जोडतोडका साथ उठाउने प्रयास।
तपाईँले 69 साल प्रिस्टेनले हाम्रो यो पहिलो हाकिम साहब हुनुहुन्थ्यो नि पौडेल सर, उहाँको पालादेखि तपाईँले मान्छेलाई हामीले डकुमेन्ट पुगाइसकेको छौँ। यति हुँदा हुँदा पनि कहीँ कुनै निकायबाट हामीले त्यसमा भनौँ न जनताको पक्षमा जित हासिल गर्न सकेका छैन।
भनेपछि आजित भएर तपाईँहरूले अब ड्राइपोर्ट घेरेर जय-क्षय गर्ने हिसाबमा जाने प्रयास गर्दै हुनुहुन्छ, त्यही हो मैले बुझेँ।
होइन हो, मान्छे अब जान्छन् किनकि मान्छे आजित भइसक्यो, त्यो बाहेक विकल्प देख्दैन। समयमा 10 वर्ष तपाईँ भन्नु कसैले आफ्नो सरसम्पत्ति भोग्न पाइरहेको छैन, ऋण तगादा लिन पाइरहेको छैन, गरी खान पाइरहेको छैन, त्यो मान्छे कहाँ जान्छ?
अब
त्यसमाथि तपाईँको डिडक्सनको कुरा ल्याइदिए 50 वर्ष तपाईँको घर पुरानो छ भने 100 वर्ष 150 वर्ष भने 2% या 100% तपाईँको काट्यो भने तपाईँको त घरको मुआवजा पाउनु भने तिरपाल लिएर बस्न जानुहुन्छ अनि सुकुम्बासी भएर जाने त त्यहाँको जनताहरू।
अनि ड्राइपोर्ट घेरिसकेपछि यहाँहरूको आगामी प्लान के हुन्छ?
हामी पहिला यो सब अहिले जुन माइनोरिटी गरेर चाहिँ गाउँ बसालेर हामी पहिला ज्ञापन पत्र बुझाउँछौँ तपाईँको यो हाम्रो ड्राइपोर्टको चिफलाई, प्रिस्टाइनलाई अनि सिडिओ साहेबलाई, मेयरलाई पनि परे गरौँला र गर्छौँ पनि। र त्यो हिसाबले यिनीहरूलाई जानकारी गरेर त्यसपछि हामी आन्दोलनमा जाने बाध्य भइसकेको छौँ।
बाध्य भयो। यो त विहङ्गम समस्या छ, यसले त भविष्यमा विकराल रूप लिन्छ।
विकराल रूप लिन्छ होइन, विकराल रूप लिइसकेको छ।
लिइसक्यो लिइसक्यो लिइसक्यो,
त्यहाँ अब हामी सिरिसिया अलौँवासी त्यो रोड जो हिँड्छ नि खानीमा हिँड्दैछन् भने स्पष्ट हुन्छ। अस्ति तपाईँको काठमाडौँबाट गृहमन्त्रीज्यू हुँदाखेरि एउटा टोली नै पठाउनु भयो सिरिसिया नदीको लागि, तर ब्याड लक मैले भने दुर्भाग्य बस
गृहमन्त्री हट्नु पर्यो।
घट्नुपर्ने स्थिति आयो उहाँको।
जबकि यहाँ महानगरपालिका छ, प्रहरी छ, प्रशासन छ, स्थानीय भद्र भलादमीहरू छन्, यत्र क्लबहरू छन्, सबै मिलेर यस्तो विहङ्गम समस्याको समाधान गर्नुपर्नेमा अदालतको इभेन आदेश छ।
आदेश हुँदा हुँदा पनि, नेता हुँदा हुँदा पनि, स्थानीय सरकार हुँदा हुँदा पनि, तर यहाँ एक्सन चाहियो, सुदन गुरुङ जस्तो मन्त्री चाहिनेछ।
यो के यो आर्थिक चलखेल त होइन अध्यक्षज्यू?
अब त्यो आर्थिक चलखेल हो कि स्वार्थको चलखेल हो कि मान्छे मारेर आफू बाँच्ने चलखेल हो, अब त उनीहरूले जानु, जसले गरिरहेछ गराइरहेछ।
यो त ठुलो अनुसन्धानको विषय भयो।
यो ठुलो अनुसन्धानको विषय हो, यो एकदम ठुलो अनुसन्धानको विषय हो। आज हाम्रो 25 नम्बरको जनता सरकारबाट होस् चाहे स्थानीय सरकारबाट होस्, केन्द्र छ प्रदेश, कहीँबाट सुरक्षित छैन, पीडितै पीडित।
छैन छैन, शरीरै रोगी भएपछि त सिद्धिहाल्यो नि।
उनीहरूलाई अब फिल हुन्छ कोही हस्पिटल जाँदाखेरि मैले भने नि माथि हेर्दा पङ्खा चल्दैन, तल बेडमा व्यवस्था छैन, डर, अनि उनीहरूलाई फिल हुन्छ हामी कुन ठाउँमा बस्छौँ।
मैले त यहाँ समेत सुनेको छु, खाना लिएर बस्दाखेरि त्यो खाना नै पुरै कालो हुन्छ अरे।
तपाईँ त खाना कालो त एउटा समस्या भयो, कपडा जुन माथि सुकाउनुहुन्छ त्यो पनि कालो हुन्छ।
भनेपछि ल हेर्नु,
बच्चाहरू स्कुल ब्याग लिएर आओस्, तपाईँको पश्चिम वे यदि हावाको भयो भने पुरै भनौँ न घर गएपछि त फ्रेस हुने बेला कालै मात्र सिँगान आउँछ।
समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आगामी समयमा हामी यसको बारेमा विशेष रूपले पहल गरी तलदेखि माथिसम्म झकझक्याउने प्रयास गर्नेछौँ। हाम्रो कार्यक्रम आजलाई यतिमै बिट मार्छौँ। धन्यवाद, नमस्कार।